नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई। अबको करिब करिब 9 बजीसम्म म यहाँलाई साथ दिन्छु। मेरो नाम हो रमेश दुलाल र आज हामीसँग थुप्रै विषयहरू छन्। मौसम सम्बन्धी विषय भइहाल्यो, अन्तर्राष्ट्रियमा राजनीतिक तरङ्ग, विशेष गरी चाहिँ रुस युक्रेन युद्ध, त्यसै गरी इजरायल गाजामा हमास विरुद्धको युद्ध लगायतका प्रसङ्गहरू छन्। त्यसै गरी हामीसँग आजको कान्तिपुर सम्पादकीय, कान्तिपुरमा छापिएका विभिन्न आलेखहरूको बारेमा र त्यसै गरी चाहिँ एउटा नौलो विषय पनि छ। अहिले चाहिँ विशेष गरी चाहिँ पछिल्लो समय चाहिँ सर्प जुन तराई क्षेत्रमा धेरै देखिन्थ्यो, त्यही धेरै विषालु सर्पहरूको चाहिँ पछिल्लो समय तापक्रम बढेसँगै ती सर्पहरू पहाडी क्षेत्रमा पनि पाइएको र त्यसले गर्दाखेरि चाहिँ यसका सर्पदंशका बिरामीहरू बढ्दै गएको र जोखिम पनि बढ्दै गएको भन्ने विषयका बारेमा हामी कुराकानी गर्छौँ एकजना चिकित्सकसँग। र त्यसै गरी चाहिँ आजकल विशेष गरी चाहिँ अब युवालाई अलिक प्रोत्साहन हुने हिसाबमा चाहिँ के चाहिँ सिपवालाहरू र सिपयुक्त युवाहरू र आफूले आफूलाई चाहिँ सिपमा ढालेका युवाहरू मध्ये एकजना युवासँगको हामी कुराकानी पनि संवाद पनि हामीसँग हुनेछ। सुरुमा मौसम सम्बन्धी जानकारीबाटै अगाडि बढौँ। मैले यहाँलाई मौसम पूर्वानुमान महाशाखाका मौसमविद रोजन लामिछाने हामीसँग सम्पर्क हुनुभएको कुरा जानकारी गराउँछु र आजको मौसम मुलुकको आजभोलि पर्सि सामान्यतया कस्तो मौसम हुन्छ भन्ने बारेमा हामी उहाँबाट प्रत्यक्ष जानकारी लियौँ। रोजन सर, स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
हजुर, धन्यवाद। हजुर, एकदम।
यो विशेष गरी चाहिँ भारतको विभिन्न ठाउँमा चाहिँ सोमबारदेखि विशेष गरी दक्षिणको मुम्बई, केरला होइन, कर्नाटकमा लगायतका जनजीवन प्रभावित भएको छ। त्यहाँ अत्यधिक वर्षा हुँदै र नेपालमा पनि नेपालको पश्चिमी क्षेत्रमा अत्यधिक वर्षा भएको पनि प्रसङ्गहरू पनि छ। आजभोलि पर्सिको अवस्था कस्तो छ नेपालमा?
अब आजको अहिलेको पछिल्लो अपडेट अनुसार चाहिँ देशको यो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको केही स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षा भइरहेको अवस्था छ र एक दुई स्थानमा विशेष गरी लुम्बिनी प्रदेशको तराईका क्षेत्रको एक दुई स्थानमा चाहिँ भारी वर्षा पनि भइरहेको अवस्था चाहिँ देखिन्छ। र हिजो रातिदेखि अहिलेसम्मको वर्षाको विवरण हेर्दाखेरि चाहिँ एक दुई स्थानमा चाहिँ धेरै भारी वर्षा पनि भएको छ। लुम्बिनी प्रदेश आसपासको क्षेत्रहरूमा चाहिँ त्यो अवस्था चाहिँ देखिन्छ र बाँकी भूभागहरू जुन पश्चिमी क्षेत्रहरू छ त्यो क्षेत्रहरूमा चाहिँ हल्कादेखि मध्यम खालको वर्षा भएको छ। र आगामी 3 दिनको मौसम पूर्वानुमान गर्दाखेरि पनि अब भोलिको लागि, भोलि र पर्सि दिउँसोसम्मको लागि चाहिँ देशभर अलिकति बदलीहरू रहने, आंशिकदेखि साधारणतया बदली रहने, विशेष गरी अझ पहाडी भूभागहरूतिर चाहिँ हल्कादेखि मध्यम वर्षाको सम्भावना देखिएको छ थोरै स्थानहरूमा र तराईका क्षेत्रहरूको पनि एक दुई स्थानमा चाहिँ मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना त रहेको छ। यो सँगसँगै उच्च पहाडी तथा हिमाली भूभागहरूको पनि एक दुई स्थानमा चाहिँ हल्कादेखि हल्का वर्षा चाहिँ अथवा हिमपातको सम्भावना चाहिँ देखिएको छ। र जुन बिहिबार राति शुक्रबारलाई चाहिँ अलिकति बढी वर्षा र बदलीको सम्भावना अलिकति बढी देखिन्छ, विशेष गरी पूर्वी भूभागहरूमा चाहिँ जुन यो बङ्गालको खाडीमा बनेको न्यून चापीय प्रणाली र त्यो बिस्तारै अलिकति बलियो हुँदै आउने क्रममा रहेको छ। त्यसले गर्दाखेरि चाहिँ नेपालमा पनि पर्सि शुक्रबारको लागि चाहिँ अलिकति वर्षाको सम्भावना चाहिँ विशेष गरी कोशी, मध्य प्रदेशको क्षेत्रहरूमा चाहिँ बढी देखिन्छ र अन्य भूभागहरूमा पनि एक दुई स्थानमा चाहिँ मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना त यथावत नै छँदैछ। र विशेष गरी कोशी प्रदेश आसपासको क्षेत्रहरूको धेरै स्थानहरू र मध्य प्रदेशको पनि थोरै स्थानहरूमा चाहिँ भारी वर्षा पनि सम्भावना चाहिँ देखिएको छ।
अब भारतबाट लगभग 8-10 दिन अगाडि नै मनसुन सुरु भइसकेको र नेपालको पश्चिमी क्षेत्रमा पनि भारी वर्षा भइरहेको भन्ने प्रसङ्गहरू ल्याउँदाखेरि चाहिँ जसरी भारतमा अलिकति जनजीवनै प्रभावित गर्यो भीषण वर्षाका कारण होइन, बाढी नै प्रभावित भयो।
हजुर हजुर।
अब सुदूरपश्चिम क्षेत्रमा आज यहाँले भन्नुभयो भारी पनि हुने, धेरै भारी, कति एमएमलाई हामी भारी भन्छौँ, कतिलाई धेरै भारी भन्छौँ?
सुदूरपश्चिममा त हामीले अहिले प्रि मनसुन सिजन नै चलिरहेकै छ। त्यसले गर्दाखेरि चाहिँ केही समय, थोरै समयको लागि चाहिँ भारी वर्षा हुने सम्भावना छ। अब हामीले भारी हल्कादेखि मध्यम भारी वर्षा भनेको चाहिँ हल्का वर्षा भनेको चाहिँ 10 मिलिमिटरसम्म, जुन 24 घन्टामा 10 मिलिमिटरसम्म वर्षा भयो भने चाहिँ हामीले हल्का वर्षा भन्छौँ। त्यसै गरी 10देखि 50 मिलिमिटरसम्म 24 घन्टामा वर्षा भयो भने चाहिँ हामीले मध्यम वर्षा भन्छौँ। त्यसै गरी 50देखि 100 मिलिमिटरसम्म वर्षा मापन भयो भने चाहिँ पानी परेको अवस्था छ भने चाहिँ त्यो चाहिँ हामी भारी वर्षा भन्छौँ। र 100 मिलिमिटरभन्दा धेरै भयो भने चाहिँ हामीले धेरै भारी वर्षा भनेर चाहिँ डिफाइन गरेको अवस्था चाहिँ छ।
पश्चिमतिरबाट भारी वर्षा सर्दै सर्दै पूर्वतिर आउँदै गरेको क्रम हो।
हजुर, यो चाहिँ सर्दै सर्दै पूर्वतिर आउने क्रममा चाहिँ छैन, त्यति धेरै सरेको अवस्था छैन, त्यही ठाउँमा नै अवस्थित रहेर स्टेबल रहेर नै अलिकति बढी पानी परेको अवस्था हो। यदि सरेको अवस्था हो भने त्यति धेरै भारी वर्षा हुने अवस्था चाहिँ हुँदैन थियो त्यो स्थानमा, र अरू ठाउँमा पनि हल्कादेखि मध्यम खालको वर्षा हुँदै हुँदै पूर्वतिर सर्ने क्रम रहन्थ्यो। त्यो चाहिँ केही समयको लागि, आजको केही समयको लागि चाहिँ त्यो अवस्था देखिन्छ र रातिदेखि फेरि अलिकति मौसम चाहिँ पश्चिम क्षेत्रतिर सुधार्ने देखिन्छ।
तर साधारणतया नेपालमा चाहिँ मनसुन प्रवेश गर्ने त पूर्वी क्षेत्रबाट हो नि त, होइन?
हजुर हजुर, पक्कै पनि।
अलिकति कम चाँडै नै नेपालमा मनसुन आउने सम्भावना पनि यहाँले हो भनेर यहाँको बुलेटिनहरू मार्फत त्यो जानकारी गराइन्छ। के हो वास्तविकता?
हजुर, यो चाहिँ अब हजुरले अघि सुरुमा भने जस्तै भारतको धेरै ठाउँहरूमा चाहिँ मनसुन भित्रिसकेको अवस्था छ र पानी पनि धेरै नै परेको र अलिकति जुन विपद लिएर आइसकेको अवस्था छ भनेर जानकारी दिइसक्नुभयो। अब यो चाहिँ हाम्रो नेपालमा पनि नेपालको पूर्वी क्षेत्रहरू कोशी प्रदेशबाट चाहिँ यो साताभित्रभित्र नै भनेर अनुमान गरिएको छ। अब हामीले चाहिँ त्यो मोनिटरिङ पनि गरिरहेका छौँ अनि त्यो चाहिँ अब हाम्रो जुन भित्रिने अवस्थामा चाहिँ हामीले त्यो नेपालमा भित्रियो भनेर बुलेटिन, स्पेसल बुलेटिन, विशेष मनसुन बुलेटिन पनि जारी गर्ने नै छौँ। र यो भन्दै गर्दाखेरि चाहिँ नेपालमा पनि यो मनसुन भित्रिन सक्ने अनुकूल वातावरणहरू चाहिँ बनिरहेको छ अहिले पनि। अब केही दिनमा चाहिँ मनसुन नेपालमा पनि भित्रिनेछ भनेर सायद बुलेटिन पनि आउने नै छ। र अहिले चाहिँ त्यही जुन मनसुन भित्रिसके, यदि भित्रिने खण्डमा चाहिँ नेपालमा पनि वर्षाहरू अलिकति बढी हुने सम्भावना चाहिँ रहन्छ। विशेष गरी अब मनसुन सिजनमा हाम्रो यो वर्षभरिको 80% वर्षा त हुने नै गर्छ। त्यसले गर्दाखेरि चाहिँ अरू अन्य सिजनको तुलनामा यो जुन वर्षा ऋतु भन्छौँ हामीले, मनसुन ऋतुमा चाहिँ अलिकति बढी वर्षा हुने हाम्रो जल तथा मौसम विज्ञान विभागले प्रक्षेपण पनि गरेको छ र त्यो अनुसार चाहिँ वर्षा पनि हुने अनुमान चाहिँ गरिन्छ।
हस्, समय दिनुभयो, समय संवाद जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मौसम पूर्वानुमान महाशाखाका मौसमविद रोजन लामिछाने। हामीले उहाँसँग आगामी 3 दिनको मौसमको बारेमा कुराकानी गऱ्यौँ, विशेष गरी चाहिँ आज, भोलि, पर्सिको बारेमा र विशेष गरी आज सुदूरपश्चिम प्रदेशको कर्णाली, त्यसै गरी सुदूरपश्चिम प्रदेशमा, त्यसै गरी कर्णाली प्रदेशमा र लुम्बिनी प्रदेशमा वर्षाको सम्भावना र अलिक धेरै भारी वर्षा पनि हुने र केही समय पनि अलिक भारी वर्षा हुने भएको हुनाले चाहिँ सावधानी अपनाउनु पर्ने खालको उहाँले जानकारी दिनुभयो। र भोलि पर्सिकै क्षेत्र गर्दाखेरि जुन यो पहाडी क्षेत्रमा, तराई क्षेत्रमा पनि केही वर्षा हुने र सावधानी अपनाउनु पर्ने कुराहरू छ। यो विषय जोडेको मैले यो भारतमा अत्यधिक वर्षाले जनजीवन प्रभावित भएको समाचार छ। यो मनसुन सुरु भएसँगै भीषण वर्षाका कारण भारतका दक्षिण मुम्बई, केरला र कर्नाटकको जनजीवन प्रभावित भएको छ। त्यहाँ भारी वर्षाका कारण केरला सबैभन्दा बढी प्रभावित भएको छ। केरलाका मुख्यमन्त्री कार्यालयका अनुसार अत्यधिक वर्षाका कारण डुबान र पहिरोमा परी केरलामा 4 जनाको पनि मृत्यु भएको छ र कर्नाटकको तटीय क्षेत्रमा पनि आगामी 5 दिनका लागि उच्च स्तरको सतर्कता अपनाउन सूचना जारी गरिएको छ। र वर्षाका कारण गत सोमबार मुम्बईका केही स्थानमा भूमिगत रेल सेवा नै प्रभावित पनि भएको र यो प्रसङ्ग चाहिँ अब हाम्रो नेपालमा मनसुन सुरु हुँदैछ। मनसुनको अवधि सकिन सकिन लागेको अवस्थामा पनि गत असोज 11 र 12 गतेको अप्रत्याशित रूपमा आएको 2 दिनको अविरल वर्षाले गर्दाखेरि जुन रूपमा चाहिँ नसोचेको अकल्पनीय क्षति पुर्यायो, त्यसै अनुसार चाहिँ जुन यो नदीको वरपर पहाडी, नेपालको पहाडी क्षेत्रमा चाहिँ माटो धेरै कसिलो नहुने भएको हुनाले पहिरो खस्ने क्रमहरू धेरै नै हुने। हिजो मात्रै एउटा घटना हेर्नु होला, सुदूर यता सिन्धुपाल्चोकमा रोकिरहेको गाडीमा माथिबाट पहिरो खस्दाखेरि गाडीमा क्षति पुगेको कुराहरू चाहिँ हाम्रो नेपालको पहाडी क्षेत्रहरूमा अलिक फित अलिकति यो खँदिलो नभएको माटोहरू हुने गर्दाखेरि पहिरोहरू जाने र जुन विगतका दिनमा चाहिँ विगतका वर्षहरूमा मनसुनको समयमा जहाँ जोखिम हुन्छ त्योबाट चाहिँ अलिकति सुरक्षित स्थानमा सरेको खण्डमा मात्रै पनि सुरक्षित रहन सकिन्छ भन्ने खालको मौसम पूर्वानुमान महाशाखाबाट, त्यसै गरी विपद व्यवस्थापन प्राधिकरण लगायतका ठाउँहरूबाट चाहिँ विज्ञहरूबाट चाहिँ यो जानकारीहरू आउने गरिन्छ। र अहिलेको अवस्थामा चाहिँ मुख्य हेडलाइनको शीर्षक भनेकै अहिले तत्काल देखेको भनेको भिजिट भिसा प्रकरण र यसले गरेको सत्तापक्षभित्रकै पार्टीभित्रकै खेमाहरू, त्यसै गरी चाहिँ विपक्षी पक्षहरूको आजकल एउटा मुख्य मसला के भएको छ भन्दाखेरि भिजिट भिसा प्रकरण जो नेतृत्वमा रहेको छ सम्बन्धित तालुकदार निकाय भनेको गृह मन्त्रालय, गृह मन्त्रालयको नेतृत्वले पदबाट राजीनामा अथवा त्यहाँ चाहिँ छानबिन समिति गठन लगायतका विभिन्न प्रसङ्गहरू पनि उठिरहेछन्। भिजिट भिसा प्रकरणले संसदमा हलचल भन्ने शीर्षक छ अर्को। र त्यसै गरी चाहिँ अध्यागमनमा चाहिँ निरन्तर सेटिङ पनि हुन्छ र अनुसन्धान रोकिन्छ, असुली रोकिँदैन भन्ने प्रसङ्गको हेडलाइन छ अर्को। संसद भवन निर्माण गर्न पाँचौँ पटक म्याद थपिँदै प्रसङ्गहरू पनि छन्। जीप दुर्घटनामा टेलिकम बाजुराका प्रमुख सहित 3 जनाको मृत्यु छ। प्रधानमन्त्री ओलीले बहिष्कार गरे मानव अधिकार आयोगको रजत जयन्ती कार्यक्रम छ। त्यसै गरी चाहिँ मैले कार्यक्रमको सुरुमा उल्लेख गरेको थिएँ, हामी एउटा अन्तर्वार्ता पनि लिन्छौँ। तापक्रम बढेपछि पहाड उक्लिँदै गरेका छन् विषालु सर्प भन्ने शीर्षक पनि छ, समाचार पनि छ। र कामी रिता शेर्पा जसले चाहिँ 31औँ पटक सगरमाथा चढेर कीर्तिमान बनाए, उनले चाहिँ अब कहिले रोकेर त उनको चाहिँ यो यात्रा भन्ने खालको प्रसङ्गहरू पनि छन्। र गणतन्त्रपछि गाउँसम्म विकास प्रसङ्गहरू छन्। गणतन्त्र आएपछि नागरिकले विकासमा चाहिँ जुन यो गणतन्त्र आएपछि गाउँसम्म विकास भन्ने शीर्षक दिएको छ, तर फोटो के गरेको छ भनेदेखि बाटो। हुन त बाटो त ध्वस्तै छ नेपालमा, अलिकति राम्रै तरिकाले चाहिँ अब आज त बिदा मनाउन जाउँ न कहीँ बाटोमा राइडिङ अथवा ड्राइभिङ जाउँ भन्यो भनेदेखि त्यसले सोच्नुपर्ने अवस्था ल्याउँछ, भनेको लग्जरी अथवा राम्रो आरामदायी यात्रा गर्ने ठाउँ छैन भन्ने खालको गुनासोहरू नै आइरहेको हुन्छन्। र यो जानकारीसँगै मैले अन्तर्राष्ट्रिय क्षेत्रमा भएको जानकारी केही गराउँछु यहाँलाई। केही समय अगाडि भारत र पाकिस्तानको बीच युद्ध भयो, जुन कश्मीरमा आतङ्कवादी हमला भएसँगै त्यहाँ चाहिँ भारतले पाकिस्तानको संलग्नता रहेको भनेर आरोप लगाउँदै गर्दाखेरि चाहिँ दुई मुलुक बीच केही दिन 4 दिन त युद्ध नै चलेर त्यो युद्धको दौरान चाहिँ के भएको छ भनेदेखि भारतले आफ्नो तरिकाले, पाकिस्तानले आफ्नो तरिकाले ड्रोन उत्पादन बढाउँदै गइरहेछन्। ड्रोन उत्पादन किन बढाउँदै गइरहेको छन् भन्ने प्रसङ्गहरू के ल्याउँदै जाँदा ड्रोन सुरक्षित रूपमा आक्रमण गर्न सकिने, त्यहाँ मान्छे पनि नहुने र एउटा ठाउँमा बसेर चाहिँ लोकेट गरेर आक्रमण गर्न सकिने भएको हुनाले चाहिँ दुवै मुलुकले आफ्नो तरिकाले ड्रोन उत्पादन गर्न लागेको। भारतले आफ्नो रक्षा बजेट मार्फत चाहिँ करिब करिब 40 करोड 70 लाख डलर अमेरिकी डलरको बजेट छुट्याएर ड्रोन उत्पादन बढाइरहेको र यता पाकिस्तानले चीन तथा टर्कीको सहयोगमा ड्रोन उत्पादन बढाइरहेको भन्ने प्रसङ्ग छन्। यसले गर्दा चाहिँ के हुने जोखिम होला आगामी दिनमा भनेर पनि विश्लेषण गरिएको छ। यो मैले अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको रिफरेन्सको आधारमा यहाँलाई भनिरहेको छु। र त्यो हेर्दाखेरि चाहिँ दुवै मुलुक आणविक राष्ट्र पनि हुन् र आणविक हतियार भएका राष्ट्रहरू हुँदाखेरि चाहिँ भोलि आणविक भट्टीहरूमा अथवा त्यहाँ चाहिँ ड्रोनको निशाना गलत भएको खण्डमा चाहिँ त्यसले विकराल अवस्था ल्याउँछ कि भन्ने खालको विश्लेषकहरूको अर्को अनुमान अथवा जोखिम चेतावनी पनि छ। र रुस युक्रेन युद्ध अन्त्य होला होला अब त होला कि भनेर अमेरिकाको पहलमा भइरहेको वार्ता कहिले रुसका प्रतिनिधिसँग अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष प्रतिनिधिहरू गएर वार्ता गर्ने, कहिले युक्रेनमा वार्ता गर्ने गर्दा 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 चाहिँ अहिले रुसले युक्रेन तथा युरोपियन मुलुकहरूको युद्धविरामको 30 दिने युद्धविराम तत्काल गर्ने प्रस्ताव पनि लत्याएको र अहिले सैन्य आक्रमण तीव्र बनाएको छ। किब लगायतका ठाउँमा चाहिँ क्षेप्यास्त्र प्रहार गरेको प्रसङ्गहरू छ। जबकि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग मेरो साथी जस्तै सम्बन्ध छ र यो युद्ध तत्काल अन्त्य गर्नको लागि म पहल गर्छु भनेर बताउँदा सुरुमा चाहिँ ल अब अन्त्य होला कि भन्ने प्रसङ्ग आउँदाखेरि अहिले तत्तातो अवस्था के छ भनेदेखि रुसका राष्ट्रपति भ्लादिमिर पुटिन चाहिँ आगोसँग खेलिरहेका छन्। हाम्रो यो प्रस्तावहरू चाहिँ उनले लत्ताएर अगाडि बढिरहेका छन्। यो चाहिँ मैले अब यो फेरि प्रतिबन्ध लगाउनु पर्ने हो कि भन्ने खालको आकर्षित खालको भावना व्यक्त गरिरहेका छन्। यो रुस युक्रेनको मामिलाको प्रसङ्ग भयो। यता आइदिउँ प्यालेस्टाइनतर्फ। इजरायलले गरिरहेको छ, हमला गरिरहेको छ। अस्ति त्यहाँ लामो समय नाकाबन्दी पछाडि खाद्यान्न पनि वितरण गरियो र खाद्यान्न वितरण गरिएसँगै चाहिँ त्यहाँ चाहिँ अब इजरायलले खाद्यान्न वितरण गरेको बहानामा खाद्यान्न वितरण गर्ने क्रममा चाहिँ हमासलाई पहिचान गरेर हमासप्रति अझ आक्रमण बढाउँछ कि भन्ने खालको संयुक्त राष्ट्रसङ्घको त्यहाँको निकायले पनि आलोचना गरेको छ। जबकि यो खालको गतिविधिहरू चाहिँ अन्त्य नहोला भन्ने खालको अर्को डर पनि छ। किनभने इजरायलले के भनेको छ भने हमासले हाम्रो देशको बन्दीहरू रिहाई गर्न मानेन, त्यही भएर अब हामी हमासलाई सखाप नभएसम्म यो युद्ध अन्त्यहीन रूपमा कहिलेसम्म सकिन्छ सकिन्छ थाहा नै छैन, जबसम्म हमास सकिँदैनन्, हमासका सैन्य प्रतिनिधिलाई चाहिँ हामीले समाप्त गर्दैन नगरिसकेसम्म यो युद्ध अन्त्य हुन्न भन्ने खालको कुराहरू आइराख्दाखेरि अब अमेरिकाको आफ्नो खालको प्रसङ्ग समर्थन अथवा एउटा प्रश्न छ भनेदेखि उता क्यानाडा, त्यसै गरी चाहिँ बेलायत, त्यसै गरी चाहिँ युरोपियन युनियनहरूले चाहिँ इजरायललाई विभिन्न खालको चेतावनी पनि दिइरहेछन्, प्रतिबन्ध लगाउने कि यो चाहिँ अन्यायपूर्ण भयो भन्ने खालको प्रसङ्गहरू पनि छन्। यो विश्वमा चलिरहेको मध्ये प्रमुख प्रसङ्ग दुईटा घटना अहिले तातो नै छ, बहसमा के होला के होला भन्ने खालको प्रसङ्ग भयो। यो ब्रेकपछि अब हामी यहाँलाई आजको कान्तिपुर सम्पादकीयतर्फ लग्दैछौँ। कान्तिपुर सम्पादकीयमा सांसद आफैले बजेट बोकेर हिँड्ने कि खर्चको निगरानी गर्ने भन्ने शीर्षकमा छापिएको छ। यो बारेमा सहकर्मी खिलनाथ तातपुरियाको आवाजमा कान्तिपुर सम्पादकीय सुनौ।
संघीय संसदका सदस्यहरूले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि बजेट पाउन दबाव बढाएकोमा सार्वजनिक आलोचना भइरहेका बेला प्रदेश सभाका सदस्यले पनि त्यस्तै पहल थालेका छन्। सांसदको तजबिजीमा खर्च हुने भएकाले पारदर्शिता र जवाफदेहिता नभएको भन्दै सर्वोच्च अदालतले समेत यस्तो कार्यक्रममा रोक लगाएको छ। तर शीर्षक र स्वरूप परिवर्तन गरेर यस्तै कार्यक्रम ल्याउन प्रदेशका सांसदले मुख्यमन्त्रीहरूलाई दबावमा पारेका छन्। प्रदेशसभा सदस्यले सिधै खर्च गर्न पाउने गरी बजेट विनियोजन गर्न वा उनीहरूको सिफारिस अनुसारका योजनालाई बजेट वक्तव्यमा समेट्न सबैजसो मुख्यमन्त्री सकारात्मक भएका छन्। यस्तो दबाव र तयारीले प्रदेशसभा सदस्य मात्र होइन, सरकार पनि जवाफदेहिता र पारदर्शिता सहितको शासकीय सुधारमा असंवेदनशील रहेको प्रष्ट हुन्छ। विधायकी भूमिकामा रहेका सांसदहरू अर्थ परिचालनमा संलग्न हुन नहुने सैद्धान्तिक मर्म एकातिर छ। त्यसमा पनि यस अघिका अभ्यासमा नै विवादमा परेको कार्यक्रम ल्याउने हो भने फेरि सरकार र संसदको साखमाथि थप प्रश्न उठ्नेछ। आर्थिक वर्ष 2082-83 मा निर्वाचन क्षेत्र केन्द्रित बजेट 5 करोड पुर्याउनु पर्ने लबिङ कोशी प्रदेशसभाका सदस्यहरूको छ। त्यस्तै मधेस सरकारले चालु आर्थिक वर्षको रातो किताबमै प्रत्यक्ष निर्वाचित प्रदेशसभा सदस्यलाई 5 करोड र समानुपातिकलाई 1 करोड 50 लाख बराबरका योजना समेटेकोमा आगामी वर्ष पनि त्यसलाई निरन्तरता दिन दबाव छ। बागमतीमा प्रत्यक्ष निर्वाचित प्रदेशसभा सदस्यलाई 5 करोड र समानुपातिकलाई 3 करोड रुपियाँ विनियोजन गर्ने तयारी छ। गण्डकी सरकारले चालु आर्थिक वर्षमा प्रदेशसभा सदस्यले माग गरेका 50 लाखदेखि 1 करोड रुपियाँसम्मका योजना बजेटमा समेटिएकोमा सोही किसिमको तयारी आगामी आर्थिक वर्षका लागि पनि गरेको छ। लुम्बिनीमा प्रदेशसभा सदस्यले खर्च गर्न पाउने गरी कम्तीमा 5 करोड बजेट व्यवस्था गर्न लबिङ भइरहेको छ। कर्णालीमा आगामी आर्थिक वर्षदेखि आयोजना ब्याङ्कमा समावेश योजनामा मात्र बजेट छुट्याउने तयारी छ। आयोजना छनौट गर्न प्रदेशसभामा प्रत्यक्षतर्फ निर्वाचित ज्येष्ठ सदस्यको नेतृत्वमा जिल्ला स्तरीय आयोजना प्रस्ताव छनौट सिफारिस समिति बनाइएको छ। सुदूरपश्चिम सरकारले चालु आर्थिक वर्षमा प्रत्यक्ष निर्वाचित प्रदेशसभा सदस्यले 4 करोड बराबरका योजना र समानुपातिकले 2 करोड रकम बराबरका योजनाहरू मुख्यमन्त्री कार्यालयमा पेश गरेका थिए। त्यसका लागि बजेट विनियोजन गरिएको थियो। यसपटक पनि त्यसैलाई निरन्तरता दिनुपर्ने माग छ। विकास आयोजना ल्याउने र बजेट विनियोजन गर्ने जिम्मेवारी र अधिकार सरकारको हो। त्यसमा असहमति भए संसद वा प्रदेशसभा बैठकमा धारणा राख्न सक्छन्। असहमति भए बजेटलाई अस्वीकार पनि गर्न सक्छन्। सदनबाट बजेट पारित भइसकेपछि कार्यान्वयनको जिम्मेवारी सरकारको हो। त्यसको निगरानीको जिम्मेवारी सांसदहरूको हो। बजेटको हकमा सरकार र विधायिकाको भूमिका छुट्टिने सैद्धान्तिक आधार पनि यही हो। जब सांसदहरू नै आफ्नो तजबिजमा बजेट परिचालन गर्ने भूमिकामा पुग्छन्, त्यसबेला सरकारको क्षेत्राधिकारमाथि हस्तक्षेप हुन्छ। साथै निगरानी गर्ने संसदको भूमिका सङ्कुचित हुन्छ। संसदीय व्यवस्थाको शक्ति सन्तुलनको सिद्धान्तलाई बलियो बनाउन पनि सबै पक्ष आफ्नो जिम्मेवारी र दायरामा बस्नुपर्छ। विधायकहरू सरकारी बजेट परिचालनका कार्यक्रमसँग जोडिन नहुने अर्को कारण बजेट दुरुपयोगसँग पनि सम्बन्धित छ। निगरानी गर्नुपर्ने सांसदहरू नै बजेट बोकेर हिँडेपछि सरकार र त्यसका अङ्ग थप स्वेच्छाचारी बन्छन्। यसै पनि सांसदको तजबिजमा खर्च हुने संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम मूलत कार्यकर्तालाई आर्थिक जोहो गरिदिने माध्यम बनेका छन्। विकास भने देखावटी, यसले सुशासनको अपेक्षालाई झन क्षीण बनाउँछ। विकासमा गुणस्तर पनि सुनिश्चित हुँदैन। सर्वोच्च अदालतले संघीय सरकारले अघि बढाएको संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम कार्यान्वयन नगर्न भन्दै 2080 भदौ 6 मा दिएको अन्तरिम आदेशमा यही सरोकार उठाएको छ। आदेशमा भनिएको छ, विकास योजना निर्माण र कार्यान्वयन सम्बन्धी स्वीकृत अभ्यास र मान्यता प्रतिकूल हुने गरी सीमित आर्थिक क्षमता रहेको मुलुकमा राष्ट्रिय ढुकुटीको ठूलो हिस्सा अर्थात् सङ्घ र प्रदेश समेतबाट अर्बौं रकम केही खास जनप्रतिनिधिहरूको वैयक्तिक तजबिजीमा खर्च गर्नु योजनाबद्ध विकासको अवधारणा तथा सुशासनको मान्यता अनुकूल हुने देखिँदैन। यसमा सरकारी कोषको रकम खर्च गर्दा अपनाउनु पर्ने पारदर्शिता र जवाबदेहिता सम्बन्धी विषय पनि विचारणीय बन्न जाने देखिन्छ। जुन कार्यक्रममा संलग्न हुँदा सुशासनको सुनिश्चित हुँदैन, त्यसका निम्ति सांसदले दबाव बढाउन उचित हुँदैन। सांसद विकास कोषको सुरुवात मनमोहन अधिकारी नेतृत्वको सरकारका अर्थमन्त्री भरतमोहन अधिकारीले 2051 पुस 11 मा प्रस्तुत बजेटबाट गरेका थिए। त्यसयता अनेकौं नाम र आकारमा बजेटमा राखिँदै आएको छ। तर संसदीय व्यवस्थामा सरकार र विधायिकाको सैद्धान्तिक भूमिकाको अवधारणा विपरीत भएको र दुरुपयोगको पनि उदाहरण भएकाले पछिल्ला वर्षमा जनस्तरमा यस्ता कार्यक्रमको विरोध हुँदै आएको छ। प्रदेशसभा सदस्यले पनि यस्तै लागि दबाब बढाउनु भनेको संघीय सांसदले बोकिरहेको विकृतिको अनुकरण मात्रै हुन्छ। बजेट परिचालन गर्ने सांसदहरूको रहरले न मर्यादा जोगाएको छ न विधि बलियो बनाएको छ। यसमा दुवै तहका सदन र सरकार स्पष्ट हुनुपर्छ।
यो ब्रेकपछि हामी यहाँलाई यो सर्पको टोकाइ र विषालु सर्पहरू तराईबाट पहाड उक्लिँदै र पहाड उक्लिए पनि अब अलिकति टोकाइ वृद्धि भएको प्रसङ्गहरू छन् र तराईबाट पुगेका मात्र होइन, पहाडकै क्षेत्रमा पाइने पिट भाइपर यो हरियो सर्पको रूपमा चिनिन्छ र यसले चाहिँ यिनीहरूको जुन यो गुरुबे सर्पको विष कडा हुन्छ र यिनै प्रसङ्गहरूमा चाहिँ पछिल्लो समय सर्पका टोकाइबाट आउने बिरामीहरूको सङ्ख्या, यसबाट बच्नको लागि अपनाउनु पर्ने उपाय लगायतका बारेमा हामीले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर युवानिधि बचौलासँग हामी कुराकानी गर्दैछौँ र उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यो सर्पको टोकाइबाट आउने बिरामीहरूको सङ्ख्या अहिले अस्पतालमा बढिरहेको हो।
पछिल्लो एक महिनादेखि सुकुरा ट्रपिकल तथा सर्वरोग अस्पतालमा उपचारको लागि आउने सर्पका बिरामीहरू हालसाल चाहिँ बढेको देखिन्छ।
अब विशेष गरी तराई क्षेत्रबाट पनि माथि उक्लिएका भनेर भनिन्छ, कस्तो खालको घटनाहरू यहाँले धेरै पाउनु भएको छ?
अहिले कस्तो हुन्छ भने जस्तो पहाडी बेल्ट क्षेत्रमा चाहिँ मुख्यतया विषालु सर्पहरू पाइँदैन थियो पहिला, होइन। अहिले चाहिँ हालसालको वर्षहरूमा पहाडी क्षेत्र अथवा पहाडी जिल्लाहरूमा पनि विषालु सर्पले टोकेर अस्पताल आउने बिरामीको सङ्ख्या बढ्दै गइरहेको देखिन्छ। जस्तो गत साल मात्रै हाम्रो यो काभ्रे प्लानचोक, सिन्धु प्लानचोकबाट के अरे गोमन सर्प नै मान्छेहरूले समातेर टोकेर समातेर लिएर आउनुभएको थियो। हालसालको उसमा चाहिँ वृद्धि भएको देखिन्छ।
यो विशेष गरी स्वास्थ्य मन्त्रालयकै कुरा हेर्दाखेरि उपचार गराउन आएका बिरामीहरूको आधारमा पहाडी जिल्लामा तराईका विषालु सर्प उक्लिएको पत्ता लागेको होइन यहाँले भन्नुभयो। त्यसै गरी चाहिँ विभिन्न विज्ञहरूले चाहिँ ग्रामीण र अस्पताल नभएका क्षेत्रका मानिसहरू सबैभन्दा बढी जोखिममा छन् पनि भनेका छन्। कस्ता कस्ता खालको जोखिम भएको पाइन्छ?
हजुर, सबैभन्दा अहिले के छ भने पहाडी बेल्टमा केही वर्षदेखि यता चाहिँ विषालु सर्प बढेको पक्कै पनि तथ्याङ्कमा छ। जस्तो किन बढ्यो, कसरी बढ्यो भने मुख्यतया विषालु सर्पहरू तराईको जिल्लाहरूमा बढी हुने हो, होइन। तराईको 26 जिल्लामा चाहिँ बढी छ। त्यो हालसाल चाहिँ पहाडी जिल्लाहरूमा केही ठाउँमा चाहिँ उक्लिएको देखिन्छ। जस्तो त्यहाँबाट सामानहरू लिएर आउँदा, होइन, जस्तो काठ दाउराहरू ट्रकहरूले ल्याउँदा केही सामानहरू ढुवानी गर्दा त्यो गाडीहरूसँगै यातायातसँगै सर्प आएको चाहिँ देखिन्छ धेरै जसो। र मुख्यतया काठमाडौँ वरिपरिको हेर्दाखेरि चाहिँ काठमाडौँमा त मेनली त हामीले हरियो भन्छ, पिट भाइपर, हरियो सर्पले टोकेको चाहिँ बिरामीको सङ्ख्या चाहिँ अत्याधिक देखिन्छ। यहाँ चाहिँ लगभग 90%, अब लगभग 100% जस्तै बिरामी चाहिँ हरियो सर्पले टोकेको चाहिँ आउँछ। एउटा
तर यो सर्प पनि अहिले अलि आजकल विषालु बन्दै गइरहेको हो, यसको विष कडा बन्दै गइरहेको भनेर भनिन्छ नि हो।
यसको मुख्यतया पहाडी बेलमा चाहिँ हरियो सर्प, होइन, हामीले भन्ने पिट भाइपर हरियो सर्प भन्छौँ, त्यसले टोकेको बढी हुन्छ। र अर्को चाहिँ मुख्यतया त्यो गुरुवे सर्प भन्ने हुन्छ, होइन, पहाडी बेलमा वरिपरि यो गोदावरी साइडतिर अलिअलि देखिएको छ। र त्यो सर्पले टोक्यो भने के हुन्छ भन्दाखेरि शरीरको कुनै अङ्गमा टोक्यो भने त्यो अङ्गभन्दा माथिको भाग सुनिने, होइन, फोकाहरू उठ्ने, घाउ हुने, रगत बगिराख्ने समस्याहरू चाहिँ अत्याधिक लिएर आउँछ।
सावधानी के अपनाउन सकिन्छ विशेष गरी कोही जङ्गलमा अथवा आजकल त हाइकिङको ट्रेन्ड पनि छ घुम्न गएको बेलामा होइन, अब विशेष गरी त हाम्रै काठमाडौँ वरिपरि पनि घाँस काट्ने चलन पनि हुन्छ अझै पनि, त्यो अवस्थामा चाहिँ टोकिहाले खण्डमा कस्ता खालको हामीले सावधानी अपनायौँ भनेदेखि त्यो जोखिमलाई हामीले न्यूनीकरण गर्न सक्ने अवस्था रहन्छ।
मुख्यतया अब धेरै यो पहाडी बेल्टको सर्पहरूमा चाहिँ विषरहित सर्पहरू धेरै छ। तैपनि तुरुन्त टोकिहाल्यो भने चाहिँ अस्पताल जानुपर्ने हामीले सल्लाह दिन्छौँ। र मुख्यतया सर्पको टोकाइ कस्तो ठाउँ हुन्छ भने हरियो जङ्गलहरू वरिपरि, घर वरिपरि फोहोर मैलाहरू भयो, कहीँ पुवालहरू भयो, खाडलहरू, त्यस्तोमा लुकेर बस्ने, अनि हरियो तरकारीहरूको झ्यालहरूमा हुने, होइन, तरकारीहरू टिप्दा त्यस्तो ठाउँमा बढी डस्ने सम्भावना हुन्छ। र रातिको समयमा बढी वरिपरि जङ्गल छ भने त रातिको समयमाहरू गइयो जङ्गलमा भने टोक्ने सम्भावना। त्यसलाई बच्नलाई हामीले के गर्नु पर्यो भन्दाखेरि जस्तो जङ्गलतिर त्यस्तो धेरै वरिपरिको भाग पहिला सफा गर्नु पऱ्यो, घर वरिपरि सफा राख्नु पऱ्यो, होइन। कहीँ पनि अनि जाँदाखेरि अब कपडाहरू जस्तो खुट्टामा गमबुटहरू लाउने, लट्ठीहरू लिने अथवा टर्चहरू, बिजुली अथवा कतै लाइटहरू त्यस्तो चाहिँ गर्नु पऱ्यो, हेर्नु पऱ्यो, होइन, हुनु पऱ्यो आफ्नो साथमा। र यदि टोक्यो भने चाहिँ मुख्यतया सबभन्दा पहिला धेरै बिरामीहरू आत्तिनुहुन्छ, सर्पले टोक्यो मलाई के के हुन्छ भने एकदम हताश लाग्ने, आत्तिने, डराउने हुन्छ हो, त्यो चाहिँ हुनु भएन, धैर्य गर्नु पऱ्यो। र टोकेको यदि भागमा त्यस्तो उ छ भने सफा पानीले मात्रै धोएर तुरुन्त नजिकको अस्पतालमा चाहिँ जाने सल्लाह दिन्छ। टोकिहालेमा आत्तिहाल्नु पर्दैन। मेन चाहिँ मान्छेहरू मृत्यु हुनेको मुख्यतया कारण चाहिँ आत्तिएर डराएर अनि टाइम। अनि अर्को चाहिँ के हुन्छ भने टोकिहाल्यो भने मान्छेले अब टोकेको भागभन्दा माथि एकदम टाइट डोरीले बाँध्ने, होइन, कपडाले बाँध्ने, एकदम कडा रूपमा बाँध्ने र सुन्निएर आउने सम्भावना धेरै हुन्छ, टर्निक्विटहरू बाँधेर आउँछ हो, त्यो चाहिँ नबान्ने भन्ने सल्लाह दिन्छौँ हामी चाहिँ।
तर कतिपयले टोकेको ठाउँमा चाहिँ कसैले जुन त्यो अब जस्तै कोही दुईजना साथीहरू गइरहेको छन् भनेदेखि एउटाले टोक्यो भने अर्को साथीले त्यो मुखले टोकेको ठाउँमा त्यो चुसेर विष फालिदिने पनि गर्न पनि सकिन्छ भन्ने खालको पनि केही सिकाइहरू।
हजुर, त्यो गर्ने प्र्याक्टिस हाम्रो समाजमा छ होइन, तर त्यो चाहिँ नगर्ने सल्लाह दिन्छ। जस्तो कसैले काटेर, ब्लेडले काटेर, चक्कुले काटेर रगतहरू बगाउने त्यस्तो चाहिँ प्र्याक्टिस हाम्रो समाजमा छ, त्यो चाहिँ नगर्ने सल्लाह दिन्छौँ हामीले चाहिँ। त्यो गर्दाखेरि हुन्छ।
भनेपछि तत्काल नजिकै भएको पानीले पखाल्ने होइन, अथवा पानी साथसाथमा कतै हिँड्दा केही छ भनेदेखि अलिकति बढी सावधानीपूर्वक पानीजन्य पदार्थ होइन लगायतका कुराहरू बोकेर जाँदा पनि सावधानी अप्न सक्यो र पानीले पखाल्न पनि सक्यो।
हजुर हजुर, मेनली त घर वरिपरि सफा राख्नु पऱ्यो पहिलो काम चाहिँ होइन। अनि फोहोर चिजवस्तुहरू नराख्ने, भुइँमा नसुत्ने मेनली होइन, भुइँमा कति कुराहरू भुइँबाट हुन्छ, सुत्नु पऱ्यो भने झुलोहरू प्रयोग गर्नु पऱ्यो होइन। अनि यतै जङ्गलहरूतिर जाँदाखेरि सावधानी, जस्तो गमबुट लाएर जानु पऱ्यो, लट्ठी हातमा लिएर गयो भने अलिकति सावधानी अपनाउन सकिन्छ र टर्च लाइटहरू प्रयोग गरेर जहीँ देखियो भने आफू चाहिँ जोगिन पऱ्यो सर्प टोकाइबाट।
हजुर, समय दिनुभयो, समय समाजको लागि धेरै धेरै धन्यवाद।
हजुर, मलाई पनि जुन कान्तिपुर एफएमले जुन दुई शब्द यो के अरे सर्पको बारेमा भन्ने जुन समय दिनु, त्यसको लागि कान्तिपुर एफएम सुनेर बस्नुभएको सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो शुक्रराज ट्रपिकल तथा सररोग अस्पतालका निर्देशक डाक्टर युवनिधि बसौला। हामी उहाँसँग अहिले पछिल्लो समय तराईबाट पहाडी क्षेत्रमा सर्पहरू उक्लिरहेको छ, विशेष गरी तराई क्षेत्रमा पाइने सर्पहरू बढी विषालु हुने र त्यसले गर्दा चाहिँ खतरा जोखिम भएको पाइने गरिएको प्रसङ्गमा चाहिँ उहाँसँग कुराकानी गऱ्यौँ। विशेष गरी तराईबाट विभिन्न वस्तुहरू जस्तै काठका सामग्रीहरू आयात गर्ने बेलामा चाहिँ ती सर्पहरू काठका सामग्रीहरू अथवा ट्रकहरूमा बसहरूमा चाहिँ गोदाममा त्यहाँ हुने र त्यसरी चाहिँ सर्ने सम्भावनामा पनि रहेछ। र यो जानकारीसँगै हामी अर्को ब्रेकतर्फ लाग्छौँ। ब्रेक पछाडि हामी अर्को एउटा युवा पुस्तासँगको एउटा सानो संवाद छ, उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। यो विशेष गरी चाहिँ आजकलका युवाहरूले नेपालमा कस्तो खालको अवसर देख्छ र विदेशमै गएर हेर्दाखेरि चाहिँ नेपाल र विदेशको अवस्थामा चाहिँ नेपालमा कस्तो खालको नीति नियम अथवा सरकारी तहबाट चाहिँ युवाको क्षेत्रमा कस्तो कामहरू गर्नु पर्ला भन्ने खालको अनुभवको बारेमा हामी कुराकानी गर्छौँ। अहिले ब्रेकतर्फ लागौँ। एकजना युवासँग कुराकानी गराउँदैछौँ र उहाँ हुनुहुन्छ रेशमा श्रेष्ठ। उहाँले चाहिँ विशेष गरी नेपालमै उहाँले होटल म्यानेजमेन्ट अहिले पढ्दै हुनुहुन्छ र अहिलेको जस्तै केही स्थानीय तहहरूको समन्वयमा नेपालबाट नेपाली विद्यार्थीहरूलाई विदेशमा लगेर र विदेशको रहनसहन सिकाउने तरिकाले कल्चरल एक्सचेन्ज लगायत आफ्नो कुरा सिकाउने गरी चाहिँ यस्तो प्रोग्रामहरू भइरहेछन्। विशेष गरी ललितपुर महानगरपालिकाको पहलमा फ्रान्सको एउटा संस्थासँग विद्यार्थी आदान प्रदान कार्यक्रम र यहाँको संस्कृति, यहाँको परिकारहरू एचएमकै क्षेत्रमा अथवा पर्यटकीय कुराहरूकोसँग लिङ्क गरेर यो कार्यक्रमहरू यस्तो कुराहरू मातहत हुने गरिन्छ र यसले गर्दाखेरि चाहिँ युवाहरूले नेपालमा र विदेशमा भएका कुराहरूलाई तुलना गर्न सक्ने र यसरी तुलना गर्दाखेरि चाहिँ आफ्नो देशमा सरकारतर्फबाट चाहिँ नीति नियम बनाउन कस्तो खालको पहल गर्नुपर्छ जस्तो कुराहरू पनि युवाहरूको सोच विकास हुनसक्छ र युवाहरूलाई एक खालको प्रेरणा पनि जाग्छ र आफ्नो कामहरूमा आफ्नो भविष्य निर्माणमा चाहिँ प्रेरणा जाग्छ भन्ने खालको कुराहरू पनि यसबाट रहन्छ। र हामी उहाँसँग कुराकानी गर्न गइरहेछौँ र उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। रेशमाजी, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धेरै धेरै धन्यवाद हजुरलाई।
जस्तै यहाँलाई मैले भनिहालेँ, तपाईँ काठमाडौँमा होटल म्यानेजर पढ्नुभयो, स्थानीय तहको समन्वयमा फ्रान्समा गएर करिब करिब एक वर्ष इन्टर्न गर्नुभयो। इन्टर्न गरेपछि यहाँले युवा क्षेत्रमा नेपालमा काम, नेपालमा पढाइको क्षेत्रमा भइरहेको कुराहरू, विदेशमा भएको पढाइको कुराहरू चाहिँ कस्तो रहेछ भनेर सिक्नुभयो?
हजुर। हजुरको प्रश्नको उत्तर चाहिँ मैले एक वर्षको फ्रान्सको बसाइ मेरो एकदमै रमणीयदेखि लिएर अब धेरै कुराहरू सिक्ने मौका पाएँ। अब नेपालको पढाइ र त्यताको पढाइ धेरै नै भिन्नता पाएँ मैले चाहिँ। अब यता नेपालमा हाम्रो यस्तो छ, अब म जस्तो केटी मान्छेहरूलाई अब होटेलमा काम गर्नेदेखि लिएर अब बेलुका काम गर्न त्यस्तो खासै अलाउ गर्नुहुन्न घरबाट पनि। अनि अब त्यता चाहिँ अब सेफ्टीको हिसाबले पनि राम्रो छ। अनि अब धेरै कुराहरूको एक्सपोजरहरू पाएँ मैले चाहिँ। अब डिरेक्ट सेफसँग काम गर्न पाएँ। अनि अब धेरै कुराहरू अब सिक्न पनि मौका पाएँ।
के फरक हुनेछ नेपालमा सिकेको र उताबाट सिकेको कुराहरू चाहिँ यहाँ कस्तो कस्तो कुराहरू चाहिँ हामीले यहाँ चाहिँ यस्तो हुनुपर्ने तर भइरहेको छैन भन्ने खालको कस्तो कुराहरू सोच्ने अथवा महसुस हुँदैछ?
अब हाम्रो नेपालमा चाहिँ धेरै चाहिँ अब धेरै किताबको ज्ञान मात्र हुन्छ, बाहिर त्यस्तो खासै प्र्याक्टिकलहरू गराइँदैन। अब उता चाहिँ तर धेरै नै अब हामीलाई मात्र लिएर उनीहरू एउटा मात्रले लिड गर्ने पुरै टिमलाई अनि सबै कुराहरू ह्यान्डल गर्नेदेखि लिएर धेरै कुराहरू गर्नुहुन्छ उहाँहरूले। अब आफैले सबै मेन्यु प्लानिङहरू गर्ने, अपरेसन कतिजनाहरू आउँदै हुनुहुन्छ त्यति हिसाबले खानेकुराहरू बनाउनुदेखि लिएर कसरी के गरेर समस्या पऱ्यो भने कसरी ह्यान्डल गर्नेदेखि लिएर सबै एक्लैले ह्यान्डल गर्नुहुन्छ उता चाहिँ।
अनि यहाँ नेपालमा चाहिँ युथहरूलाई अझ सिक्नु पर्ने चाहन्छन्, अलिक करिकुलमहरू अपग्रेड भएर आउँदैन, यहाँ पढ्ने वातावरण छैन भन्ने खालको कतिखेर गुनासो पनि हुन्छ क्या होइन?
हजुर हजुर
यो खालको जस्तै हामीले पनि कति कुराहरू समाचारहरू होइन न्युज बनाउँदाखेरि त्यो कुराहरू चाहिँ पाइरहेको हुन्छन् डेटाहरू, यहाँहरूको प्रत्यक्ष अनुभवहरू के हुन्छ त्यो बारेमा चाहिँ?
हजुर। अब मैले ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ अनुभवहरू,
जस्तै करिकुलमहरूमा यहाँ हामीले जस्तै विश्वमा कति कुराहरू अपग्रेड भएर हुन्छ होइन, यहाँ चाहिँ पुरानै करिकुलम ट्रेनिङमा गइसकेको कुराहरू पनि हामीले विकास गरेर आउँदैनौँ, सरकारी तौरबाट पनि केही कुराहरू परिष्कृत गरेको हुँदैन जस्तो खालको कुराहरू आइरहेको हुन्छ।
हजुर,
त्यस्तो केही अनुभवहरू हुन्छ यहाँलाई? त्यस्तो केही छ के गर्नुपर्ने नेपाल सरकारमा चाहिँ के युथहरूलाई चाहिँ स्वदेशमै पढाउँदाखेरि अथवा शिक्षामा चाहिँ करिकुलम पढाउँदाखेरि कस्तो खालको कुराहरू चाहिँ ध्यान दिनु पर्ला, यो भयो हुन्थ्यो जस्तो लाग्छ, त्यस्तो के लाग्छ?
मैले भन्नुपर्दाखेरि चाहिँ युथ अहिलेको जेनेरेसनलाई चाहिँ धेरै किताबी ज्ञान मात्र नभएर अब बाहिरको ज्ञान पनि दिनुपर्छ जस्तो लाग्छ। अब मैले बिएचएम पढेँ, अब जस्तै साइन्स पढ्ने स्टुडेन्टहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि अब फिजिकल्ली नै गएर हस्पिटलहरूमा गएर अब अपरेसन थिएटरमै नभए पनि अब ग्लासको थ्रुबाट अपरेसन हेर्नु र अब क्लासमा मात्रै यस्तो हुन्छ भनेरमा त धेरै नै भिन्नता हुन्छ नि त। अनि त्यस्तो कुराहरूलाई अझै धेरै पहल गर्नुपर्छ जस्तो लाग्छ मेरो हिसाबले चाहिँ।
यहाँ बस्ने वातावरण छैन, हामी त विदेश जाने हो भनेको हुन्छ। जस्तै यहाँ भनेको त लगभग अब भन्नु अहिले ब्याचलर बिए पढ्ने भनेको लगभग होइन 20 वर्षको एराउन्डको हाराहारीको युवाहरूलाई चाहिँ सबैजनाकै एउटा इभेन्टमा समारोहमा को को नेपालमा बस्ने हात उठाउनुहोस् भन्दाखेरि कम हात उठ्छ, विदेशमा हात जाँदाखेरि हात उठ्छ।
हजुर हजुर।
दुःखको कुरा गर्दाखेरि उता गएर गर्ने कामहरूको कुरा गर्दाखेरि चाहिँ काम गर्दाखेरि आउने त्यसको रिटर्नमा बदलामा आउने पैसाको कुराहरू गर्दाखेरि चाहिँ कस्तो कस्तो खालको फरकहरू देखिन्छ?
अब पहिला मैले चाहिँ दुःखबाट सुरुवात गर्न चाहेँ। अब दुःख भनेको बाहिर जाँदाखेरि दुःख भन्दा पनि अब आफ्नो परिवारबाट छुट्नुको दुःख त छँदैछ, तर आफूले जति इन्भेस्टमेन्ट गरेर पढेको हुन्छ त्यति आफ्नो आउटपुट आउँदैन। त्यही भएर धेरै म जस्तो नेपालीहरू, दिदीभाइ अथवा अरू मान्छेहरू बाहिर जानुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब आफ्नो बेसिक निड्स फुलफिल गर्नु सक्नुहुन्न उहाँहरूले, त्यही भएर बाहिर जानुहुन्छ उहाँहरू। अब आफूले पढेको सिकेको गर्न नपाउँदा त्यति राम्रो प्लेटफर्म पाउनुहुन्न उहाँहरूले। अनि त्यस्तै हिसाबले अब बाहिर दुःख हुन्छ, तर पनि आफ्नो केही सिप, मैले केही कुराहरू सिकेको छु भने केही कुरा देखाउन पाएन भने त त्यो त मजा नै आएन जस्तो लाग्छ मेरो हिसाबले चाहिँ। अब मैले केही कुरा सिकेँ, अब मैले त्यो प्लेटफर्म पाएन, अब गीत गाउनै सिकेँ, मैले खाना बनाउनै सिकेँ भने सिकेँ, अनि त्यसपछि मैले राम्रो प्लेटफर्म पाएन भएन, त्यो पोलिटिक्स नेपोटिजम त त्यो कुराहरूमा नजाउँ, त्यस्तोहरू पाएन भने त मजा मनै रुन्छ त्यस्तो हुँदाखेरि।
जस्तै यो कल्चरल एक्सचेन्ज पनि भनिन्छ होइन, सांस्कृतिक आदान प्रदान पनि भनिन्छ।
हजुर हजुर
जस्तै आजकल नेपालमा पनि केही केही स्थानीय तहहरूले चाहिँ शनिबार हाट बजार लगाउने कुराहरू पनि गरेर हुन्छन्।
हजुर हजुर हजुर
विदेशतिर पनि यस्तो खालको अझ गर्दाखेरि संस्कृतिहरू बचाउ अभियान, रैथाने सिपहरूलाई पनि जगाउने अभियान पनि गरिन्छ होइन।
हजुर
विदेशतिर यस्तो यस्तो कुराहरू छ नेपालमा जस्तो बाहिरको कुराहरू जस्तो?
हजुर। त्यस्तो चाहिँ मैले एकचोटि मैले मेरै एक्सपिरियन्स सुनाउन मन लाग्यो हजुरलाई। मैले यस्तो छ, एकचोटि चाहिँ मैले त पढेको त मैले काम गरेको भनेको किचनमा हो। उहाँहरूको एउटा राम्रो राम्रो कुरा चाहिँ के हो भन्दाखेरि जहिले पनि टिम, आफ्नो मान्छेहरूलाई कसरी युनिटीमा राख्न सकिन्छ, कसरी खुसी बनाउन सकिन्छ, कसरी काम गर्दा राम्रो हुन्छ भन्ने कुराहरू गर्नुहुन्छ उहाँहरूले चाहिँ। अनि अब एकचोटि चाहिँ मैले वाइन टेस्टिङ, उतापट्टि ओनोलोजी पनि भनिन्छ फ्रेन्चमा, लोनोलोजी, त्यो गर्ने मौका पाएको थिएँ। अनि जहाँ चाहिँ हामीले एक रात बसेर अर्को दिन वाइन टेस्टिङ गरेको थियो। त्यो चाहिँ हरेक रिजन, फ्रान्सको हरेक रिजन बाट डिफ्रेन्ट मान्छेहरूले आफ्नै अथवा आफ्नै उत्पादन गर्नुहुन्छ के अरे वाइन हाम्रो। अनि टेस्टिङ गराउनलाई डिफ्रेन्ट होटेलहरूलाई बोलाउनुहुन्छ, इन्भिटेसनहरू दिनुहुन्छ। अनि त्यहीँबाट चाहिँ त्यो कुरा चाहिँ राम्रो लागेको थियो मलाई।
नेपालमा को कुरा गर्दाखेरि जस्तै यो आजकल छ नि, जस्तै केही पालिकाहरूले चाहिँ रैथाने सिपहरू अथवा यहाँको परिकारहरू चाहिँ प्रवर्धन गर्नका लागि, रोजगारी दिनका लागि के कामहरू गरिरहेको हुन्छन् होइन।
हजुर हजुर हजुर
यो खालको प्रयासहरू हेर्दाखेरि चाहिँ उता विदेशतिर पनि यस्तै यस्तै प्रयासहरू हुन्छ भनेर भन्नुभएको थियो नि त यहाँले अघि।
हजुर
जस्तै काठमाडौँ महानगरपालिकाकै कुरा गर्दाखेरि यता हाँडी गाउँमा चाहिँ हरेक शनिबार उसले के गरिरहेको छ भने सिपहरूलाई प्रमोट गर्ने हिसाबले चाहिँ कामहरू गरिरहेछ, त्यसमा रोजगारी पनि हुने, स्वरोजगार पनि हुने खालको कुराहरू गरिरहेछ।
हजुर हजुर हजुर।
यस्तो यस्तो कुराहरूलाई चाहिँ कसरी बढावा दिनुपर्छ अरू अरू पालिकाहरूले अरू अरू ठाउँमा लोकल कल्चरलाई प्रमोट गर्नको लागि, यस्तो केही कुराहरू देख्नुहुन्छ? विदेशतिरको केही तुलना गर्न सक्नुहुन्छ, कम्पेयर गर्न सक्नुहुन्छ?
हजुरले विदेशमा र नेपालमा के भिन्नता छ भनेर भन्नुभयो। अब विदेशमा त्यस्तै अब उतापट्टि चाहिँ हाम्रो यता उतापट्टि अब हाम्रो नेपालमा चाहिँ दसैँ सबैभन्दा ठुलो चाड हो होइन। उतापट्टि चाहिँ अब क्रिसमस, न्यु इयरहरूमा त्यस्तो स्टलहरू राख्नुहुन्छ, विभिन्न कुजिनहरू जस्तो इटालियन, कन्टिनेन्टल, स्पेनिसहरू राख्नुहुन्छ होइन। अनि अब यता पनि नेपालमा पनि बिस्तारै सुरुवात त गर्नुभएको छ हाम्रो महानगरले। त्यस्तै गरी अझै मलाई चाहिँ अझै धेरै पहल गर्नुपर्छ जस्तो लाग्छ। बिस्तारै हाम्रो आमा दिदीबहिनीहरूले नेवारी मात्र नभएर नेवारी राख्नु भएको छ अहिलेको लागि चाहिँ, तर बिस्तारै चाहिँ अब मैथली अथवा अरू किराँतीहरू छन् खानेकुरा, त्यो राम्रोसँग हामीलाई मलाई पनि राम्रोसँग थाहा चाहिँ छैन भन्नु नै पर्दाखेरि त्यस्तो कुराहरू चाहिँ अझ धेरै ल्याउनुपर्छ जस्तो लाग्छ।
जस हामी चाहिँ पैसाको रूपमा मात्र हामी काम के अरे गरिब रूपमा हेर्छौँ, तर हाम्रो कल्चरको रूपमा त हाम्रो धेरै कुराहरू छ नि त होइन।
कल्चर त धेरै नै। हजुर हजुर
कम्पेयर त धनी भनेको त धनीको आफ्नो एउटा मात्र साइड त हुँदैन।
हजुर
भनेपछि यो कुराहरूलाई पनि हामीले प्रवर्धन गर्न सक्यौँ भनेदेखि यसलाई राम्रै तरिकाले हामीले आय आर्जनदेखि लिएर एक हिसाबको चाहिँ युवाहरूलाई पनि यसमा पनि लाग्दा हुन्छ भन्ने खालको चाहिँ कुराहरू हामीले विकास गर्न सक्ने रहेछौँ।
हजुर, त्यो त पक्कै पनि छ। अनि अब उहाँहरूले अब म एउटा नेवार समुदायमा भएर नेवारी कल्चरको बारेमा धेरै कुराहरू थाहा छ मलाई, तर अरू किराँती अथवा मैथिली भाषाहरूको खासै थाहा छैन नि त मलाई। त्यो कुराहरू थाहा पाउनको लागि अब कता जाने भन्दाखेरि छैन नि त त्यस्तो खासै। अनि अब कसरी गर्ने त त्यो जो रियल जो मैथिलीहरू हुनुहुन्छ नि, मान्छेहरू व्यक्तिहरू हुनुहुन्छ नि त, उहाँहरूले पाउनु भयो भने त गर्नुहुन्छ नि त, त्यही नपाउनु भएको हो नि त जस्तो लाग्छ मलाई चाहिँ।
ल, स्टुडियोमा आएर आफ्नो केही अनुभवहरू यहाँले हामीलाई बताउनु भयो, त्यसको लागि यहाँलाई समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, म मेरो यो 2 शब्द राख्न पाएँ मैले, धेरै धेरै धन्यवाद कान्तिपुर टेलिभिजनलाई,
हाम्रो कान्तिपुर रेडियो हो जस हामी अहिले रेशमा श्रेष्ठसँग कुराकानी गर्दै थियौँ र उहाँ चाहिँ नेपालमा होटल म्यानेजमेन्ट पढेर र विदेशमा चाहिँ एक वर्ष इन्टर्न गरेर फ्रान्समा इन्टर्न गरेर आउनुभएको र इन्टर्न गर्दाखेरि चाहिँ नेपालमा युवा पुस्ताहरूलाई नेपाल सरकारले अलि राम्रोसँग प्रबन्धन गर्नुपर्छ, विभिन्न विश्वको कुराहरू गर्दाखेरि अपग्रेड भइरहेको छ कोर्स करिकुलमहरूमा।
रेडियो।
नेपालमा चाहिँ एउटा सीमित मात्रामा युवाहरूलाई राख्दाखेरि चाहिँ यहाँ आफूले सोचेको जस्तो भविष्य हुँदैन र त्यही अनुसार चाहिँ बाहिर जान्छु कि भन्ने खालको अन्यलग्रस्त भइरहेको समयमा चाहिँ यतातर्फ पनि ध्यान दिनुपर्छ भन्ने खालको उहाँसँग चाहिँ यो आशयमा कुराकानी रह्यो। आजको लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक सहकर्मी नवराज भण्डारी र म रमेश दुलाल बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।